यहाँ ग्यारेजमा भेला भइरहेको छौँ। हाम्रो यता हिसाब किताब हुँदैछ, पैसा उठाउने कार्यक्रम। अब सपिङ हुँदैछ यहाँनिर। मुला, प्याज, टमाटर किनिसक्यो हामीले। हामीले सामान किन्दैछौँ, हाम्रो सपिङ हुँदैछ। हाम्रो बोरा बोकेर हाम्रो दुईजना दाइ अनि भाइ यहाँनिर हिँड्दैछ। ल, नाच, नाच, नाच। ल।
दाइको खाली राख्नु, दाइको अहिले नदिने। 11,000, 11,000 गर्नु, दाइको खाली छ। दाइको
तल्लो तल्लो हेर्दैछ, ऊ चाहिँ नजानेवालामा पऱ्यो, जाऊँ भन्दा पनि मानेन, किन यस्तो अवसर छुटाएको कुनि। ल, हाम्रो यता क्याम्पिङ टोलीहरू सबैजना रेडी। अब हाम्रो 2 दिनको क्याम्पिङ यात्रा हुँदैछ। ल है, ल है, रेडी, चढौँ, चढौँ, चढौँ।
अब हाम्रो क्याम्पिङ सुरु भयो। अब हामी जाँदैछौँ, हाम्रो साथीहरू अघि अगाडि गइसक्यो। बाटो लागिसक्यौँ। अब हामी चाँडै नै कोसीको पुल छेउमा गएर चाहिँ केटाहरूलाई भेट्छौँ, त्यहाँदेखि हामी मिसेर जानेछौँ।
ए,
के भन्नुहुन्छ हौ फेरि अनि यो फेरि ढिलो टाइम।
फोन सम्पर्कमा मात्रै हो मैले यहाँ जाने भनेर।
र त कुन बाटो नि?
त्यो बाटो चाहिँ अलिक छिटो हुन्छ अरे क्या।
ए, भइगयो त, त्यही बाटो छ नि त। के?
यो चाहिँ अलिक घुम्नुपर्छ अरे क्या। त्यस्तो बाटो त यो पनि परसम्म राम्रै छ, उताको अलिक अप्ठ्यारो अप्ठ्यारो गरेर पनि हुन्छ। म त साथीहरूलाई सोधेको भरमा त गएको।
होइन, ठिकै सोधिरहने जानु।
मेरो एकैछिन यो सपोर्ट छ। एकैछिन। आशिष दाइ, तपाईँको यही गीतमा नाचेको भिडियो छ यार, मसँग तिहारमा।
हेलो, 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 गाइस। आज छौँ हामी क्याम्पिङ, हामी त्रिवेणी जाँदैछौँ। हेलो गाइसहरू, ल आज हामी चाहिँ यहाँ सप्तकोशी पुलमा छौँ। यहाँनिर हाम्रो उतापट्टि बारा क्षेत्र छ। हामी चाहिँ यो कोशीको दोभान त्रिवेणी भन्ने ठाउँमा जाँदैछौँ, तर बाटो चाहिँ अब यता माथिबाट डाँडा चढेर जानुपर्ने छ र हाम्रो क्याम्पिङ हुँदैछ यहाँनिर।
हजुर, हामी त क्याम्प।
ल ल ल ल ल ल ल, निस्क्यो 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 निस्क्यो।
र हाम्रो चाहिँ अब यात्रा जारी रहेको छ। अहिले चाहिँ हामी चतरा स्थित आइरहेको छौँ। यहाँदेखि हाम्रो अफरोड सुरु हुँदैछ। ल हस्, धन्यवाद।
गाइस, अहिले चाहिँ हामी यहाँनिर सप्तकोशीको किनारै किनार हुँदै यहाँनिर यो कच्ची बाटो अफरोड हिँड्दैछौँ। हाम्रो यात्रा जारी छ। एकदमै अप्ठ्यारो छ बाटो, यस्तो ढुङ्गै ढुङ्गा गिटी गिटी होइन। आइ हाइ हाइ। ओहो, पुल पनि रहेछ त्यहाँ, तल रिसोर्ट पनि छ जस्तो छ होइन। गाइजहरू, यो सप्तकोशी चाहिँ किन यति सानो देखेको क्या? मासतिर गयो भने एउटा कोसी पनि यत्रै देखिन्छ, यतातिर फेरि एउटै कोसी यत्रो, अचम्म लाग्छ। ल, हाम्रो एकजना हिँडिसक्नु भएको छ टोलीमा, धुलो हुन्छ, अगाडि पछाडि गर्दै हिँड्नुपर्छ। यहाँ पनि यता रेडी।
लाग्यो हामी अब त्यहाँदेखि अब लगभग हामीलाई 4 घन्टा जस्तो लाग्छ होला पुग्नुलाई। बाटो यस्तो छ, बाटो त यस्तो छ है, राम्रो छ बाटो, तर तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। यो चाहिँ हामी कोसी पारीबाट सिम्ले त्रिवेणी गएको, अब बाइकबाट चाहिँ गएको। बाइकको टुर पनि हामी 2 दिन 3 दिनको टुर हो। हेरौँ अब कस्तो हुन्छ। त्यही आज हामी जान्छौँ बाटोमा बस्दै बस्दै, अनि आज हाम्रो बेलुकातिर पुगिन्छ होला, भोलि दिनभरि बसिन्छ, अनि पर्सि फेरि घुम्दै घुम्दै तमर हुँदै फर्किने हाम्रो प्लान छ। यस्तो छ बाटो चाहिँ, कस्तो रमाइलो छ। केटाहरू यसरी जाँदैछन्। ए, त्यो डिप फ्रिजमा राखिदिनु भन न।
अनि माथि पुऱ्याइसक्यो भन्दै हुनुहुन्थ्यो त।
ल त अनि।
यहाँ अनिललाई बाटो त पुरा डेन्जर रहेछ यार।
केटाहरू आउने बेला नि।
ल ल।
घुम्दै जाउँ न भनेर फनिलो नि त मेरो त यो बाटो। मैले त उता तमरबाट
हेलो गाइजहरू, ल म चाहिँ बराज क्षेत्र पुगिसकेको मान्छे पनि फर्केर फेरि चतरा आउनु पऱ्यो। गाडीमा हावा रहेनछ, दुःख पाइयो।
ल भाइ, ल अब त्यो ज्याकेट खोल, तातो चाहिँ भरे लाउनुपर्छ होइन, जाडो हुन्छ। त्यसलाई ऱ्यापिङ गर अब। ल सबै लगाऊ। ल है गाइस, भाइले चाहिँ अब यहाँ
कसरी अरे दाइ?
त्यसरी पहिला ज्याकेट भुइँमा राख होइन, अब त्यहाँ माथि त्यो राख,
बिस्तारै बियर बिस्तारै राख। अनि अब बाउलाले कस, अनि ट्याक्क बाउलाले कस, सुइँ सुइँ कस। त्यति दुःख गरेर ल्याइदिन्छु है तिमीहरूको लागि बियर। यी बाटोमा यस्तो बिजोग। कस सुइँ सुइँ कस, माथिल्लो धुनु धौला बरु टाइट गर। यता यता त्यो च्यातेको ठाउँतिर पनि प्याक गर। गाँठो पार मजाले। यो ज्याकेट तिम्रो च्यात्यो भने भरे यो बियर खानचोलीहरूलाई चाहिँ पैसा उठाउनुपर्छ, 5000 10,000। ठिक्कै ठिकै बाँध न, च्यातिन्छ फेरि लुगा। तिमीहरूको लागि हेर है गाइस, हामीले चाहिँ यसरी बियर ल्याउँदैछौँ पोको पारेर। भयो, ओके भयो, डन जम। ल अब एकछिन भेटौँ तलतिर माथितिर। भ्यू चाहिँ यस्तो छ है फेरि। ल
अहिले चाहिँ हामी के हो, सेल्फी डाँडामा छौँ।
त्रिवेणी भुवालुको यता रहेछ क्या।
ल अब यसरी यो डाँडा काँडामा हामी चुच्चोमा आएको छौँ, हावा चलिरहेको छ यहाँनिर।
हेलो, हजुर,
बाइक कुदाउँदा कुदाउँदा गलेर होइन।
त्रिवेणी जाँदैछु बाटोमा। पछ्यार्यो नि दाइ।
है केही भएन नि मान्छेलाई। सेल्फी डाँडा,
सेल्फी डाँडा अरे। सेल्फी डाँडा।
उहाँहरूलाई सोधौँ थाहा हुन्छ होला हौ।
पख्नु है। के अरे यो तल त्रिवेणी झर्ने बाटो कुन हो?
यही हो, यहाँबाट झर्छ।
त्यो कति टाइम लाग्छ होला यहाँदेखि?
बाइक त पुग्छ नि त त्रिवेणी, अलिकति माथिसम्म हो त। बाइक पुग्दैन
त्यहाँदेखि झुलुङ्गे पुल छ हो, झुलुङ्गे पुल तर्नुपर्छ हो।
हिँड्दै जानुपर्छ।
ए अब धेर छैन है।
हिँड्दै कति लाग्छ हिँड्दै? होइन बाजेहरू चाहिँ कुन बाटो गएर सोध न।
चुवारबाट।
चुवार
70 किसिमको आएको हामी
भयो। अर्को छ, अनि छ त्यो दुई तिनवटा बाइक हल्लिँदैन क्या। हल्ला नगर्यो, हल्ला गर्छ।
हिँड न हिँड, के गरेको हौ? बजाउन। ल के गरेको अब फेरि?
भरम भएर सुन्नु कस्तो छिर्छु नि त,
छिर्दैन होला दिदी।
को छ हाम्रो पछाडि?
कोही पनि छैन है।
हामी पनि हेर्नु यस्तो अप्ठ्यारो छ। के अरे तिमीले फोन नउठाएपछि कसरी थाहा हुन्छ?
गल्नु भएको, गल्नु भएको।
बादल लिएर आउनु र गर्नु भनेको फेरि गरेको फोनै उठाएन, के भन्छ रिस उठेको मलाई। मैले फोनबाट दुईचोटि गरेँ होइन, फोन काटिदिएको मैले नउठाएको। तेरिका केटाहरू यही अब रिसारिसले चाहिँ यस्तै हुन्छ क्या। अनि त्यत्रो भनेको
ल है गाइस, अब कहाँ छिरौँ है, दुईटा कोसी तरेर हामी आइसकेको छौँ।
स्पोर्ट छेउमा आइसक्यो अब हामी। स्पोर्ट बिहान 10 बजे हिँडेको, अहिले 5:56। आइपुग्यो हामी, आइसक्यो हामी। अब हामी समुद्र छेउमा आइसकेको छौँ। हामी समुद्रको बालुवामा
यति धेरै लामो बाटोमा केक लिएर, सरप्राइज दिएर म धेरै खुसी भएँ। मैले नसोचेको कुरा भयो।
यो गीत चाहिँ विशेष गरी मैले एकदम मन पराएको, एकदम माया गरेको मान्छेलाई सम्झेर लेखेको गीत हो यो।
हाम्रो अत्यन्तै रोमाञ्चक गेम हुन लागिरहेको छ।